नमस्ते, मेरो नाम सीता नेउपाने, वडा नम्बर 7, बस्ने रातमाटे, भनेपछि नरमालिका गाविस भनौँ न।
हजुर दिदी, अनि दिदी हजुर हाम्रो संस्थामा आबद्ध भएको चाहिँ कति वर्ष भयो?
3 वर्ष भयो।
ए हजुर, अनि सुरुवातमा हजुरले हाम्रो संस्थाबाट कति कर्जा लिएर केमा चाहिँ व्यवसाय लगानी गर्नुभयो?
3 वर्ष भयो। 2 लाख लिएको थिएँ। 2 लाखले यही भैँसी गाईहरू किने, 3टा बनाएँ। 3टा बनाएर अनि त्यहाँबाट त्यो भनौँ न त्यो तिरिसकेर अनि फेरि 4 लाख लिएँ 2 वर्षपछि। अनि त्यसले नि अब त्यही गाई बाख्रा भनौँ न अब खेती, तरकारी खेती, प्याज खेती, केराउ खेती गरेर अलिअलि अलिअलि घटाउँदै गएको छु। राम्रोसँग घटाउन सक्छु भन्ने पनि छ।
अनि दिदी हजुरको यो गाई व्यवसायबाट चाहिँ दिनमा कति लिटर जति चाहिँ दुध उत्पादन हुन्छ?
दिनमा अहिले त त्यही 10 लिटर जति हुन्छ बिहान बेलुका गरी।
एउटाबाट कि दुइटैबाट?
एउटैबाट हुन्छ।
ए दुइटाबाट भनेपछि दिनमा 20 लिटर हुने भयो नि त?
हुन्छ, दुईटाबाट 20 लिटर हुन्छ।
अनि बजार कति टाढा छ बेच्नको जानलाई?
बजार चाहिँ धेरै टाढा छैन, त्यही 15 मिनट जति लाग्छ बजार जानलाई।
डेरी
सकेपछि यसरी आम्दानी सुरु गरेर निकालेर अनि ऋण थोरै गरेर भने नि घटाउँछु भन्ने लागिरहेछ। दिदीबहिनीहरूलाई नि सचेत दिन्छु, म जानकारी दिन्छु।
लघुवित्त वित्तीय संस्थाको जुन सेवा चाहिँ कस्तो लाग्यो त हजुरलाई?
सेवा राम्रो लागेको छ, राम्रो छ, राम्रो छ, चलाउन सजिलो भएको छ, सक्छु भन्ने अझ पनि छ। यस्तै तरकारी वस्तु पालन गरेर नि सक्छु ऋण घटाउन। एकैचोटि नसक्दैन, बिस्तार बिस्तार गरेर घटाउँछु भन्ने छ।
अनि अरू महिला गाउँका महिला दिदीबहिनीहरूलाई जो उद्यमी बन्न चाहन्छन् नि, हो त्यस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ ऋण लिनुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्ने रहेछ र आफूले चाहिँ कसरी ऋण चलाउनु पर्ने रहेछ भन्ने चाहिँ हजुरको छोटो अनुभव चाहिँ बताइदिनु न।
त्यो ऋण लिनलाई अब ऋण लिइसकेपछि एउटा आय आर्जन केही हुनुपर्छ भन्ने भएर आय आर्जन लिएर अनि अब यसरी बिस्तारैसँग चलाउँछु भन्ने सोचाइले लिनुपर्छ ऋण लिँदाखेरि भनेर दिदीबहिनीलाई त्यसरी भनिराखेको छु, आफू नि गर्छु।
हजुरको परियोजनाहरूको यसो विस्तृत बयान गरिदिनु होला न। त्यो भने यो परियोजनाहरू के के गर्नुभएको छ हजुर देखाइदिनु न हामीलाई।
यी गाईहरू पालेको छु, दुईवटा गाईहरू, एउटा ब्याउनी छ, एउटा दुनु, अब एउटा भैँसी थप्छु।